पछिल्लो चरण जुन ढङ्गबाट जोखिम न्यूनीकरण हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन र वास्तविक रूपमा हामीसँग तथ्याङ्कहरू प्राप्त भइरहेको छैन, डाटाहरू प्राप्त भइरहेको छैन र यथार्थमा सबै दुर्घटनाहरू र सबै किसिमका चाहिँ रोग व्यवसायजन्य रोग हो कि होइन भन्ने हामीसँग पहिचान गर्ने नै समस्या छ। यथार्थमा त्यो विषयलाई हेर्ने हो भने हाम्रो डाटा धेरै ठुलो हुन सक्छ र यस सन्दर्भमा खास गरी दुईटा कारण मैले के भन्न चाहन्छु, एउटा यो नयाँ रसायनहरूको प्रयोगहरू बढिरहेको छ औद्योगिक क्षेत्रहरूमा, उत्पादनहरूमा, र अर्को कुरा के भने नयाँ प्रविधिहरूको प्रयोग भइरहेको छ र प्रविधिसँग चाहिँ अहिलेका श्रमजीवीहरू अभ्यस्त नभएको कारणले र रसायनहरूका सन्दर्भमा उनीहरू जानकार नभएको कारणले र यो व्यवसायजन्य रोग र सुरक्षाप्रतिको जुन सचेतना जुन रूपमा हुनुपर्ने हो त्यो नभएको कारणले गर्दाखेरि यो जुन रूपमा घट्नुपर्ने हो त्यो घट्न सकिरहेको छैन भन्ने हाम्रो ठाउँमै हो। र यस सन्दर्भमा चाहिँ संयुक्त ट्रेड युनियन समन्वय केन्द्र चाहिँ एकदमै संवेदनशील छ र हामीले सरकारसँग छुट्टै ऐनको माग गरिरहेका छौँ, हामीहरू के अरे अकुपेसनल सेफ्टी एन्ड हेल्थको, र हामीले चाहिरहेका छौँ कि यो अहिलेको जुन नीति छ, यो व्यवसायजन्य सुरक्षा स्वास्थ्य तथा सुरक्षा नीति, त्यसको छिटोभन्दा छिटो पुनरावलोकन गरेर र जुन के अरे अनुगमन समितिहरू छ त्यसलाई चाहिँ सशक्त बनाउनुपर्छ भन्ने हामीले माग गरिरहेका छौँ। र हामी चाहन्छौँ भैँसेपाटी स्थित यो व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य जुन केन्द्र छ त्यो जुन परम्परागत ढङ्गले अगाडि बढिरहेको छ र त्यसको स्तरोन्नति र त्यसको प्रभावकारिता पनि वृद्धि गर्नुपर्छ भन्ने विषय हामीले गरिरहेका छौँ।